ओम सबैमा ओमको नमन। म आज कोलस्ट्रोल र बीपी बढेको र फ्याटी लिभरको लागि खास मैले घरेलु नुस्खा तपाईहरुको सामने राख्न गइराखेको छु। मैले यसलाई प्रयोग गरेर प्रमाणित गरिसकेको छु कि यसले काम गरिराखेको छ। तपाईहरु पनि आजबाट प्रयोग गर्नुहोस्। दिनकै जुन तपाईले ब्लड प्रेसरको औषधि, कोलेस्ट्रोलको औषधि र फ्याटी लिभर भएको औषधि दिनकै खानुहुन्छ, अबदेखि तपाईले सकभर खानु पर्दैन। यो घरेलु नुस्खा के हो भनेदेखि यो तपाईले लौकी मैले काटिसकेको छु, सानो टुक्रा लौकीको ठुलो होइन, सानो लिनुहोस् र सानो टुक्रालाई सानो सानो पारिदिनुहोस्। पारिसकेपछि तपाईले एउटा ग्राइन्डिङ मेसिन राख्नुपर्छ। ग्राइन्डिङ मेसिन छैन भनेदेखि खलमुखल छ भने यसमा सानो सानो टुक्रा पारेर खलमुखलमा राख्नुहोस्। र यतातिर मैले ग्राइन्डिङ मेसिन पनि हालेँ र साथसाथै यसमा तपाईले पुदिनाको पात हाल्नुहोस् र यसमा अलिकति कागती निम्बु पनि हालिदिनुहोस्, र मसँग धनियाँको पात छैन, यसले एभाइलेबल भएन, अलिकति धनियाँको पात पनि हालिदिनुहोस्। र अब यसलाई हामी टेस्टी बनाउनको लागि सकभर नुन त नदिनु होला, अलि टेस्टी बनाउनु चाहिँ अलिकति तपाईँले सेन्धा नमक यसमा हालिदिनुहोस्। ल अब यसलाई म ग्राइन्डिङ गर्दैछु। अलिकति यसमा पानी हाल्नुहोस्। जुस कसरी बनाउने त, अलिकति यसमा पानी हालिदिनु। अब यो जुस कसरी बन्छ त्यो हेर्दै हेर्नुहोस्। अब यो तयार भयो जुसको रूपमा। अब यो छानेर अब यो बिहानै तपाईले खाली पेटमा 10 दिनसम्म युज गर्नुहोस्। आजबाट तपाईले मेडिकल रिपोर्ट गर्नुहोस्। 10 दिनपछि यो के वास्तविकमा चेन्ज गरियो कि गरेन तपाईले आफै प्रमाणित गर्नुपर्छ, वास्तविकले यसले काम गरेको छ कि छैन। र मलाई पनि मेसेज गर्नुहोस् काम गरेको छ कि छैन। त्यसपछि हामीले घरेलु नुस्खा जति हामी दिन्छौँ त्यो वास्तविकमा हामीले प्रयोग गरेर हजुर समक्ष मात्रै राखेको छु, जुन यसले कोलस्ट्रोल, फ्याटी लिभर र ब्लड प्रेसरमा यो एकदम बहुत राम्रो काम गर्छ। सबैजना आजबाट प्रयोग गर्नुहोस्। सबैमा ओम। यो आजबाट सुरु गर्नुहोला।